अहिले हामी फेरि त्यहाँमा त चिसो भइरहेछ। यो खुर्सानी, यहाँ लोकल सब्जी पकाउँ हेर्दै खाउँ खाउँ लाग्यो। पुग्यो हामी हिँड्दै हिँड्दै। यो चाहिँ हिमाली मकै है, हिमालको मकै हो यो। हेलो जय मसी, नमस्ते, welcome back my भिडियोमा फेरि पनि स्वागत छ। आशा गर्दछु सबजना आराम हुनुहुन्छ होला। अनि आज हामी जाँदैछौँ माथि तिम्बुङ पोखरि हो, हिँड्दै भोलि पर्सि कहिले पुगिन्छ थाहा छैन, र पनि हामीले यात्रा सुरु गरेका छौँ। अनि म आशा गर्दछु सफल हुन्छ असल तरिकाले। सो हामी भिडियो अन्तिमसम्म हेर्नेछौँ कस्तो ठाउँ रहेछ, अनि तपाईँहरूको मिठो कमेन्ट छोड्न नबिर्सनु होला। नास्ता गरेर हिँड्ने क्रममा छौँ। अब यसरी चाउचाउ कफी हजुर। बाहिर यस्तो छ बाटो। जय दाजु। अनि यहाँबाट हाम्रो स्पेसली मन्था दिदीको गाउँ चाहिँ यो। आज हिजो साँझ आयो। अनि घर चाहिँ यो ठ्याक्कै त्यो घर हो। साँझ आएर बसेर आज बिहान फेरि हामी नास्ताहरू गरेर जङ्गलको बाटो हिँड्दैछौँ। माथि पुग्नुपर्ने, यस्ता अब कैयौँ काट्नुपर्ने होला। पुग्यौँ अलिक माथि। यो जङ्गलको बाटो हिँड्दै गर्दा दामी दृश्य देखिने रहेछ सिदिङमा। यहाँबाट माथि हिउँ परेको, तल खोला, यो बाटो, अब यो बाटो हिँड्दै जानुपर्ने हो, पारी पहाड चढ्नुपर्ने ठाडै। ओरिजिनल ट्र्याकिङ होइन। यो चाहिँ गाह्रो छ बाटो, र पनि यस्तो छ कि हो। पारी हाम्रो चाहिँ दाजु पुग्नु भएको छ। यो भिर होइन, भिर खतरा छ बाटो जङ्गल हिँड्दैछौँ। फेरि बाटो हिँड्न हाम्रो जय राजा अङ्कल हिँडिराख्नु भएको छ। म चाहिँ बिस्तारै पछ्याउँदैछु। अब खतरा ट्र्याकिङ हुँदैछ यहाँ। यस्तो ठाउँ होइन, पानी चुहिरहेछ। पानी बोतल बोक्न बिर्सेछौँ। अब चिसो पानी खाने हो अनि बिस्तारै जाने हो। फेरि उकालो रहेछ। अर्ग्यानिक लोकल पानी नखाने।
निकालो
यो पानी, यो लोकल पानी। हाम्रो अङ्कलले हामीलाई गाइड गर्दै ल्याउनु भयो। प्रभुले धेरै आशिष दिनुभएको होस् होइन। यो चाहिँ पहाडबाट बगेको पुरा फिल्टर भइसकेको पानी।
दामी पानी छ, कस्तो दामी छ हेर्नुहोस्।
कालो बिहान हिँडेको 7:30 बजे समथिङ यहाँ आइपुग्यो। बिचमा गएर बस्छौँ। पारी अब खतरा छ। फाइनली हामी यहाँनिर आइपुग्यौँ खोलाको छेउमा। र पनि बिस्तारै जाँदैछौँ। ठुलो त सानो पानी खतरा छ है।
दामी छ। बामा आइपुगेका छौँ। अनि यहाँनिर कति 1.5 घन्टा जस्तो लाग्यो कि 2 घन्टा? 1.5 घन्टा अथवा 2 घन्टाको समयमा यहाँ तलबाट ऊ पर जङ्गलको बाटो हिँडेर आइपुग्यौँ है। यहाँबाट अझै माथि जानुपर्ने छ। यो माथि डाँडाबाट यसो तेर्सो हुँदै निस्किनु पर्ने छ। एकदम दामी छ ठाउँ। जुका लाग्छ हो ठाउँ ठाउँमा, तल यहाँ तल, यहाँ माथि लाग्छ जुका, यहाँ माथि पनि लाग्छ अरे अझै। यसो भेट्दै जानुपर्ने छ। आइपुग्यो है हामी हिँड्दै हिँड्दै। पानी यति सफा पानी छ होइन, तल बगेर गएको छ। त्यो बाटो आयौँ, यो बाटो जानुपर्ने। ए भिरको बाटो हिँड्नु हिँड्नु कत्रा छ।
खतरा छ है।
यहाँ तल पनि यस्तो भिड छ, माथि पनि यस्तो भिड छ हो। यो बाटो हिँड्नु पर्ने, माथि पुग्नु पर्ने, हिँड्दैछौँ। जम्मै भिरको बाटो होइन। तिम्बुङ पोखरि बाटो यस्तो छ गाइज। माथि डाँडा काँडाहरू यस्तो छ होइन, यसरी हिँड्नुपर्छ। सास लामो सास फेर्दै हिँड्नुपर्छ। यहाँबाट खानेकुराहरू, आफूलाई चाहिएका कुराहरू आफै बोक्नुपर्छ, व्यक्तिगत कुराहरू। अब माथि होमस्टेहरू छ अरे छन चाहिँ, तर पनि यो जङ्गलमा त पाउँदैन। जङ्गलमा भोक लाग्यो भने के खाने, के गर्ने, त्यो कारणले थोरै आफूलाई चाहिने जतिहरू आफै बोकेर जानुपर्छ। भिरहरू तपाईँ देख्न सक्नुहुन्छ, एकदम डेन्जर जोनमा छ। हामी यही डेन्जर जोनमा नै हिँड्दैछौँ। सो यो ठाउँमा एकदम यस्तो छ है पहाडी यात्रा। यो लौरो, यस्तो लौरो टेकेर हिँड्दैछु म चाहिँ। हामी हाम्रो ट्र्याकिङ यस्तो हुँदैछ होइन। प्रभुलाई महिमा होस्, सुरक्षित साथ ल्याउनु भएको छ। बिहान हिँड्यौँ अनि हिँड्दै गर्दै यहाँसम्म आइपुग्यो। हामी नास्ता गर्न बसेका छौँ यहाँनिर यो खोलामा आएर।
म त यो के खानु,
अनि यहाँनिर के खानु,
यो त चियासँग खाने हो कि यो चाउचाउ खाने कि? तपाईँलाई के मन लाग्छ?
अब यहाँनिर नास्ता खाने हो अनि जाने हो।
यसलाई त बनाउनु पर्छ, समय लाग्छ। यो
डाँडामा यहाँनिर एउटा दुईवटा गोठ जस्तो छ, यो एउटा, त्यहाँ एउटा, जैसा पेता कस्तो हुँदैछ।
यात्रा चुनौती र जोखिमपूर्ण छ, तर अवश्य पुगिन्छ भन्ने अपेक्षा चाहिँ छ।
प्रभुलाई महिमा होस्। अब यो बादलभन्दा नि माथि माथि गइँदैछ हामी त। यसो छ साथी, के गर्छौ तिमी? मानेनौ भ्याएनौ। ए लु, भिडियोबाट भए पनि तिमीलाई कोसेली पठाउँदैछु, मजाले हेर्नु। व्यस्त हुने मान्छेहरू यस्तै हो। हामी चाहिँ लाग्यो है, नसके नसके भए पनि। अब यो लेक एरिया हो। लु अब हामी लेक एरिया आइपुग्न आँट्यौँ। अनि माथि माथि चिसो चिसो हुन्छ, तिमी गर्मी खाँदै बस्दै गर, हामी चिसो हावा एक दुई दिन भए पनि चिसो हावा खाँदै जान्छौँ।
दल्दाखेरि डुबी जान्छ भन्छ बाटोहरू।
हजुर हजुर, दलदले त्यही बोटसम्म आइपुगेका छौँ। सो अहिले पनि हाम्रो यात्रा सकिएको छैन, र पनि हिँड्दैछौँ। यो यहाँको लोकल कटेज होइन, हामी त्यहाँ तलबाट आएको, यो डाँडा चिचुलेर अब यहाँदेखि माथि पनि जानुपर्ने हुन्छ। कुकुर त्यहाँ, बिरालो छ यहाँ, अनि यहाँ कुखुराहरू, पानीको सुविधा सम्पन्न। यो चाहिँ हिमाली मकै है, हिमालको मकै हो यो।
यो गत्री एउटा मकै
यो त नकाटेको।
हामीलाई चाहिँ नयाँ हो नि त, देख्दा त अचम्म हुन्छ।
छुर्पी यसरी सुकाइन्छ।
सामान निकालिदिनु छ तपाईँको सामान, यहाँ खाप्सीहरू त्यही पनि त्यहाँ
यहाँ किचन स्वर्ग यस्तो चाहिँ माथिको स्वर्ग, हाम्रो नेपालको सुन्दर ठाउँहरू। यहाँ चाहिँ हाम्रो दिदीको गोठ अरे यो। अब दिदीहरू चाहिँ तल सर्नु भएको छ, हाम्रो दाजुहरू माथि हुनुहुन्छ। म चाहिँ बिस्तारै एकदम जीवनमा पहिलोचोटि यसरी हिँड्दैछ ठाउँहरूमा। सो गाह्रो हुँदैछ, गाह्रो भए तापनि यो सुन्दर परमेश्वरको हातको कामलाई हेरेर मन आनन्द हुँदैछ क्या, होइन? म चाहिँ आइपुगेको छु, I'm here. So यहाँ चाहिँ यो फुलिरहेको रहेछ सेतो, अनि भिडियो बनाएको लागि दामी छ। चोकनिर आइपुगेका छौँ, यो माथिको पहाड होइन। यहाँबाट हामी अब यस्तो तेर्सो तेर्सो हुँदै जान्छौँ। सो आज नै हाम्रो यात्रा सकिँदैन। हाम्रो ज्वाइँ, हाम्रो अङ्कल, विशेष हाम्रो मेन हामीलाई डोर्याउनु हुने हाम्रो अङ्कल हुनुहुन्छ। हामीलाई सम्हालेर यहाँसम्म ल्याउनु हुने, डोर्याउनु हुने हाम्रो अङ्कल हुनुहुन्छ। अनि यो सुन्दर दृश्यलाई देखाउनु हुने, हामीलाई गाइड गर्नुहुने एकदम हाम्रो अङ्कलले धेरै सहायता गर्नुभएको छ। अनि यति सुन्दर ठाउँमा आएर हामी यहाँनिर यो चौरीमा बसेका छौँ। पारी त्यो पहाड, भिरहरू एकदम दामी छ। बादल पुरा क्लियर देखिँदैछ नजिकबाट।
नजिकै छ बाटो।
यहाँ नजिकै छ ट्र्याकिङ, बर्खाको टाइम त्यो छ बाटो होइन, हिलो केही छैन। यो सुन्दर दृश्यलाई हेरिकन यो एकछिनको बाटो केही पनि होइन। अनि हामी जाँदैछौँ माथि। सो यो चाहिँ पुल, यहाँ चाहिँ चौरी रहेछ दामी। अनि पोखरी खोलेको अरे भन्दै हुनुहुन्छ। एकदम राम्रो ठाउँहरू यहाँ देखियो। जङ्गलकै बिचमै, तर फुटबल खेल्ने ग्राउन्ड जस्तै रहेछ यो बोटमा। त कस्तो दामी तरिकाले सेतो फुल फुलिरहेको छ। त्योमा गर्दा जङ्गलै रातो भएको रुखहरू देखियो होइन। चाहिँ अचम्म लाग्दो बोटहरू, बिरुवाहरू रहेछ। ठक्क परेर हेर्नु, पुरै रातै रातो रातै रातो जस्तो देखिन्छ क्या। सो यो बाटो हामी हिँड्दैछौँ, भिडियो बनाउँदै। कस्तो दामी देखिरहेको छ यो। अलिकति गाह्रो गाह्रो भयो भन्दै हुनुहुन्छ होइन, केही छैन, पहिलोचोटि हो। राम्रो के अरे यस्तो अनुभवहरू बटुल्नुपर्छ। घरको लोकल मकै,
म चाहिँ आएको बेलुकाले
यो चाहिँ दह्रो भिटामिन हुन्छ। यहाँनिर हामी बसेर हामी खाजा खाँदैछौँ।
त्यस्तो है।
अनि अब यो बाटो जानुपर्ने हो माथि, ऊ पऱ्यो डाँडामा।
उताबाट म त गलाइदिन्छु।
यो गोठमा पुगिसकेका छौँ। यहाँनिर चौरीको बाछा होइन यो चाहिँ, चौरीको बाछा।
त्यही यस्तो छ। यो चाहिँ के बनाउने अब यसलाई?
यो
ओछ्याउने? ए अर्ग्यानिक के अरे बिस्तारा। ल ठिक छ। मासु रहेछ, हेर्दै खाउँ खाउँ लाग्ने मासु यहाँ पाकिरहेको छ। चारो पकाउने ठाउँ, छुर्पी। हजुर, यहाँ लोकल सब्जी पकाउँदै आजको हाम्रो बसाइ, हाम्रो अङ्कल यहाँ हुनुहुन्छ, बसाइ यहाँनिर हुँदैछ। यो चाहिँ चौरी, उहाँ चाहिँ आन्टी खाना पकाउँदै हुनुहुन्छ।
अब यसरी नुहाइ मागेको भए त नजान होला, टेर्दैन पुग्छ।
अनि यहाँ देख्यो भने भोलि मात्रै हिँड्छौँ। हाम्रो ज्वाइँ उता सुतिराख्नु भएको छ, म चाहिँ यता बसिराखेको छु। अब खाने बेलामा छ अहिले भिडियो। पानी पख तातो पानी पिउँदै म हेर्दैछु। यहाँ यस्तो हिमालहरू देखिने रहेछ, दामी कञ्चनजङ्घा होला सायद यो। घाम लाग्न खोजिरहेछ, यता इन्द्रेणी लागिरहेछ। जानुपर्ने चाहिँ यता हो जस्तो लाग्यो। यहाँबाट उकालो निस्केर आमा त्यो डाँडामा पुगेर तेर्सै तेर्सै होला सायद। फेरि ऊ त्यहाँबाट निस्केर यो उकालो जाँदैछौँ। अनि यहाँबाट हेर्ने दृश्य एकदम राम्रो छ। अलिकति अक्सिजन लेभलको कमीले गर्दा हिँड्न चाहिँ साह्रो पर्छ, साइँ साइँ बेसी हुन्छ। अनि हाम्रो अङ्कल माथि गइसक्नुभयो। सो हाम्रो सँगसँगै आउने ज्वाइँ राजा आउनु सक्नु भएन लेक लागेर। दुईजना चाहिँ बिस्तारै हिँड्दैछौँ है। जान सकिन्छ कि सकिन्न हामी भिडियोमा अपडेट गर्नेछौँ। बाटो यस्तै छ। सो हामी नागी प्रवेश गरिसकेका छौँ। यहाँनिर बोधो भने यसरी उम्रिराखेको रहेछ डाँडामा। बिस्तारै जोड गरिँदैछ है, प्रोसेस गरिँदैछ। ढुङ्गै ढुङ्गा रहेछ, त चढ्दैछ। हामी यहाँबाट उकालो चढ्दैछौँ। अङ्कल त्यहाँ पुग्नुभयो जस्तो लागिरहेछ। म यहाँ छु होइन, घरहरू देख्यो तर यहाँ कोही मान्छे छैन। पानी भर्यौँ। यहाँबाट अझै सिधा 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 पर जानु अनि उकालो जानु अरे, फेरि तेर्सो जानु अरे। कहिले सक्नु यो बाटो। हेर्दा यस्तो मनमा आनन्द आइरहेको छ। यहाँ पुरै वरिपरि फुल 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 होइन। अनि हामी चाहिँ यसको बिचबाट हिँड्दैछौँ। पनि तिम्बुङ आउने सोचमा हुनुहुन्छ भने यो बाटो हेर्नु है। बाटो म त मैले पहिला पनि देखाइरहेको छु अगाडि पनि। अनि यो चाहिँ निस्किने त्यहाँ भन्ज्याङ यो कुर्सीले ढाक्यो कि। यस्तो छ ठाउँ चाहिँ एकदम दामी छ। तर कुरा चाहिँ के छ भन्दाखेरि हिँड्न चाहिँ साह्रो छ, हिँड्न कुद्न साह्रो छ। र अङ्कल कुदेको कुदेको गर्नुहुन्छ हो, मलाई पछ्याउनै साह्रो हुन्छ। अल्छी लागिरहेछ, के छ के छ के छ भन्दै जानुपर्छ। म चाहिँ यहाँ छु, एकदम थाकिरहेको छु, अक्सिजन लेभल कम छ। ऊ अङ्कल उहाँ पुग्नुभयो। अनि मैले भनेको तपाईँ हिँड्नु, म चाहिँ बिस्तारै पर्खिनु भएको छ। यहाँनिर यो पस्ने क्रममा बार बारेको रहेछ, के को बार हो मलाई नि थाहा भएन। अब हिँड्दैछु तिम्बुङ पोखरि जाने बाटो, सास लिन गाह्रो भइरहेछ। यहाँ पनि म हिँड्दैछु। हाम्रो अङ्कल यहाँ हिउँ खेल्दै हुनुहुन्छ। त्यो त चिप्लिन्छ नि, जमेको लडिन्छ नि। यसो चाहिँ यहाँ आउँदा अलिकति भए पनि हिउँलाई चाहिँ छुनु पर्यो, छोएर भए पनि चित्त बुझाउनु पर्यो होइन। अब आइहाल्छ। हजुर, मेरो त जुत्ता भिज्छ नि त। चिसो भइरहेछ त।
नपक्रिनु है, हात कोक्रिन्छ।
ग्लोभ्स लिएको छ। यस्तो चाहिँ यहाँ जमेको यति बचेको रहेछ, यो वर्षको हिउँ पग्लेको रहेन रहेछ। अनि अब यहाँबाट चाहिँ तेर्छ है। लु यस्तो छ यहाँ माथि रहेछ पोखरी, तर त्यो तिम्बुङ पोखरी होइन, अर्को हामी यताबाट जाँदैछौँ। थाहा छैन कति हिँड्नु पर्ने हो, हिँड्दैछौँ। त्यो याकको नानी यहाँनिर गोठालाहरू आइसक्नु भएछ। हामी चाहिँ यता जानुपर्ने, यसो बिस्तारै हिँड्दैछौँ। सो यो ढुङ्गाको खानी रहेछ यहाँनिर, कुन जमानाको ढुङ्गा हो आमा आमा आमा, के साह्रो अन्त। म थाकिसकेँ हजुर, म गलिसकेँ। यहाँनिर बाटो यस्तो भेटियो, यहाँनिर बाटै सकिँदैन, छक्क परेको क्या बाटो नसकेर। मान्छेको जोक भइसक्यो है, गाह्रो छ। यहाँबाट आउँदै पारी, पारीबाट उकालो। बल्ल बल्ल हामी यहाँ ठुलो भन्ज्याङ होमस्टे भन्ने ठाउँमा आइपुग्यौँ। होइन,
बोर्डमै हो ठुलो भन्ने
बोर्डमा लेखिराखेको रहेछ।
तिम्बुङ पोखरी,
अनि त्यता त्यो होमस्टे बन्द छ अरे, खुला छैन अरे भन्ने सुन्नुमा आएको छ। यहाँ फेरि उकालो चढ्नुपर्ने।
तिम्बुङ पोखरी
त्यस्तो चाहिँ पारिपट्टि पाँचथर एरिया पर्छ अरे। अनि हामी चाहिँ बिस्तारै बिस्तारै फेरि उकालो चढ्दैछौँ। यो उकालो नि कहिले नसकिनु पर्यो। अनि माथि तिम्बुङ पोखरि चढ्नु पर्ने। इन्डिया चाहिँ कता? इन्डिया चाहिँ कता? यस्तो देखिँदैछ।
यसद्वारा यो है हजुर, यहाँ तिम्बुङ पोखरि मन्दिरहरू छ। ओ पोखरी यस्तो छ।
सो हामी हेर्दै आइपुग्दै गर्दा तिम्बुङ पोखरि आइपुग्यो। अघि नै तपाईँले थाहा पाइसक्नुभयो। अनि यहाँनिर यस्तो दामी छ तिम्बुङ पोखरि होइन। माथि डाँडामा बसालिएको शान्त वातावरण, एकदम सफा हावापानी, कतिजनालाई अक्सिजन कमी हुनसक्छ। अनि यहाँबाट हामी हेर्दै जानेछौँ यहाँ वरिपरिको सुन्दरता। अहिले मौसम ओसिलोले गर्दा त्यति क्लियर नदेखिए तापनि हामी हेर्नेछौँ यो बाटो, पहाडको बाटो, ढुङ्गा बिछाइएको बाटो। अनि यहाँदेखि हेर्दै गर्दा निलो पोखरीहरू हामी हेर्न सक्छौँ। अनि पारी थोरै थोरै हिउँ जमेको भागहरू छ। अनि यो सबै दृश्यहरू एकदम मनलाई लोभ्याउने दृश्यहरू छ यहाँबाट। अनि अर्को कुरा हामी यहाँ के हेर्न सक्छौँ भन्दाखेरि यो पानीमा हेर्नु न पुरै यो टल्किराखेको, यो त सबै ढकी पैसा। अनि यहाँनिर आउने जति पनि हुनुहुन्छ उहाँले चढाउनु हुँदो रहेछ। अनि यहाँ माछा त त्यति देखिएन, अनि पैसा चाहिँ रहेछ। सो धनी रहेछ होइन यहाँको खोला पनि, के अरे ताल पोखरी पनि धनी रहेछ नि त, कति धेरै छ। अनि यहाँबाट यसो हेर्दै गर्दा निलो छ र एकदम चिसो छ यहाँनिर अहिलेको अवस्था। पारी पहाडहरू वरिपरि पहाड होइन, बिचमा ठक्क बसेको एकदम दामी पोखरीहरू छ। सो हेर्न सक्नुहुन्छ तपाईँहरू, यो ओसेले त्यति क्लियर नदेखिए तापनि। अनि यहाँ यो वरिपरि पानी, निलो पानी होइन, एकदम मन नै लोभ्याउने दृश्यहरू हामी देख्न सक्छौँ। सो तपाईँहरू कतिजना आउने योजना बनाउँदै हुनुहुन्छ भने बी केयरफुल, होसियार भएर आउनु होला। यो एकदम उचाइमा रहेको छ, कतिजनालाई लिक लाग्न सक्छ, अक्सिजनको कमी हुन सक्छ। हो, यो ठाउँ राम्रो छ अनि एकदम सुन्दर पनि छ। यहाँबाट हामीले भिडियोबाट हेर्दै गर्दा एकदम राम्रो पनि छ र पनि आफ्नो स्वास्थ्यको केयर गरेर आउन सक्नुहुन्छ। म जान सक्छु, तपाईँहरूको स्वास्थ्यले साथ दिन्छ भने बिस्तारै हतार नगरी क्या बस्दै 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 तपाईँहरू आउनुभयो भने अवश्य पनि आउन सक्नुहुन्छ। अनि यहाँनिर हाम्रो नेपालको एउटा यो सुन्दर ठाउँ हो, जहाँबाट तपाईँहरू यो सुन्दर तालहरू देख्न सक्नुहुन्छ। झन् यो मौसम उस्यो नभएको यस्तो दामी ठाउँहरू यहाँ देखिन्थ्यो। अनि सिजनमा सुन्नमा आएको थियो, सिजनमा मान्छेहरू निकै भिड हुन्छ। फुलहरू पनि हामी यहाँ फुलेको देख्न सक्छौँ र यो पहाडहरू एकदम मनै लोभ्याउने कुराहरू हामी यहाँनिर पाउँछौँ। सो अहिलेको अवस्था एकदम बादल ओसेले छेकिरहेको छ, केही नदेखिए तापनि हामी घुमिराख्यौँ, वरिपरि हेरिराख्यौँ होइन। एकदम यो माथिबाट हेर्दा झन् यो खुलेपछि कस्तो देखिन्छ होला भनेर मेरो मनमा विचार आइरहेको थियो, यस्तो दामी देखिन्छ होला। र पनि यतिमै भए पनि हामी सन्तुष्टि छौँ होइन। अब हामी बिस्तारै फर्किने क्रममा छौँ अनि अब बिस्तारै तल झर्नुपर्छ घरतिर ओह्रालो लाग्छ। सो अब हामी ओह्रालो झर्दैछौँ, हेरिसक्यौँ, घुमिसक्यौँ। अब यहाँ धेरै बस्नु पनि एकदम चिसो छ, हावा चल्छ होइन, पानी पऱ्यो भने एकदम समस्या हुन्छ। झन् जाडो पुरा हात कक्रेर, हात खुट्टा कक्रेर जाडो भएर साह्रो पार्छ। त्यसैले हामी फर्किँदैछौँ। हामी लगत्तै हामी पोखरीबाट झरे पछाडि त्यो बाटोको त्यति साह्रो भिडियो बनाएन। हामी तल गोठदेखि यो अन्तिममा बासा बस्ने गोठमा आइपुग्दाखेरि मैले भिडियो बनाएँ। अनि हामी अगाडि हाम्रो ज्वाइँ अनि अङ्कल गफ गर्दै जाँदै हुनुहुन्छ, म चाहिँ भिडियो बनाउँदैछु होइन। अब हाम्रो फर्काइ एकदम असल हुँदैछ, पुरा जोस, अक्सिजन बेसी भए जस्तो होइन भएर हामी फर्किँदैछौँ जोसका साथ।
एक रुपियाँ दिनुपर्छ, यहाँ पुरा कठिनै छ।
पर्दैन होला। आयो, हामी हिँड्दै जाँदा यहाँसम्म आइपुगेँ फर्केर। सोमबार हिँडेको मान्छे, आज बुधबार, बाटो यस्तो छ, यहाँबाट तल जानुपर्छ। हामी ओह्रालो झर्दैछौँ। जय राजा, कस्तो हुँदैछ?
हजुर, यात्रा एकदम कठिन छ, टेन्सन पनि छ, तर कहीँ न कहीँ एउटा मजा पनि छ।
कस्तो भयो त घुमाइ?
घुमाइ त अब म त आज बिचैमा रोकेँ, मेरो त ठिकै भयो, तपाईँको पो कस्तो भयो पनि?
म पनि बढिया भयो।
हो, बेस्ट नै भयो, राम्रै भयो, धेरै कुरा सिक्यो।
हजुर।
यति चाहिँ चाहे भन्न चाहे।
अहिले हामी झर्दैछौँ, जुकाको डर, बाटोको डर हो।
कुन डाँडा अरे भाइ?
यो भिरबाट भएर जानुपर्ने, माथि
हजुर, चुल्टीपाटी डाँडा।
चुल्टीपाटी डाँडामा यसरी आइपुग्यो।
यहाँ खोलानिर यसरी हिँड्दैछौँ, उकालो ओह्रालो, खुट्टा कामिसक्यो हो, खुट्टाले टेक्नु छोडिसक्यो र पनि जबरजस्ती हिँड्दैछौँ। हामी फेरि यहीँसम्म आइपुगेका छौँ। अनि यहाँ दह्रो थकान हुँदैछ।
कस्तो हुँदो रहेछ नि एकचोटि तर्सेको त्यो मृग नि।
यो जुका नलाग्ने दबाई अरे, के के हो यो?
यो नुन पनि छ अनि साथै हाम्रो यो के भन्दो रहेछ यसलाई, खरानी भन्दो रहेछ। ए खरानी भन्छ। कस्तो अलिअलि
मिस्टेक भाइ मिस्टेक।
मिस्टेक।
यहाँ चाहिँ यस्तो भएको छ जुत्ता, हिँडेछ खतरा। बाटो यही हो जाने बाटो। हामी चाहिँ झरेको ओह्रालो, अलिकति खुट्टा काम्दैछ, पहिरोको बाटो हिँड्नुपर्छ, पहाडको बाटो हिँड्नुपर्छ। यसरी रहर गर्ने जतिलाई